एकदमै भिडभाडका साथ काम चलिरहेको छ। घाम तलापुर भए पनि श्रमदाताहरूको जोस र
होइन, भोलि हर्क सामाङ जस्तो उहाँहरू नेताहरूले गऱ्यो भने हामी उहाँको पछि लागिहाल्छौँ नि। किन हामी हामीलाई पार्टी मतलब भएन, हामीलाई त विकास चाहियो, हामीले काम चाहियो क्या।
अनि त्यही त, अनि उहाँहरूले गर्नु त हामीलाई पार्टीसँग सरोकार छ।
उत्कृष्ट हाम्रो गङ्गा सर चाहिँ उहाँको एकदम।
राजाको शासन देखेन नि त, त्यही भएर राजावादी राजा हुनुपर्छ, राजा आउनुपर्छ भन्ने कुरो हो क्या। तर हामी त राजा।
हजुर 10 नारायण पथ केही विवादका बावजुद पनि अहिले काम भइरहेको छ। यो देखिएको जुन श्रमदान मोडो
श्रम गर्न आएको छौँ। आज चाहिँ अब हामी ताप्लेजुङमा बस्ने मान्छे मौसमले गर्दा सकेनौँ, हामी जान्छौँ।
उनी बिट राख्नुपर्छ हौ, सजिलो हुन्छ।
यहाँ धमाधम काम भइरहेछ दर्शक महानुभावहरू। यसरी चाहिँ बडो भिडामभिडका साथ काम भइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई। यति बेला भने यो धरान 10 को नारायण पथको काम भइरहेको छ। यहाँनिर दिवारको काम भइरहेको छ। बाहिरपट्टि बसेर रोडमा राखेर गर्दै हुनुहुन्छ भने यतापट्टि देख्नुहुन्छ दर्शक महानुभावहरू, पुरा चाहिँ वालको कङ्क्रिट सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यो दोस्रो अपडेट लिएर आइरहेको छु यहाँहरू समक्ष। देखिराख्नु भएको छ निकै भिडभाडको साथ काम भइरहेको छ, निकै धेरैजनाको सहभागिता रहेको छ। आज चाहिँ खासमा ड्रोनले खिच्नुपर्ने पनि अवस्था हो। यसरी चाहिँ बडो भिडामभिडका साथ काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। नारायण पथ ड्रेनको अपडेट हो यो, यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ पुरै चाहिँ भिडभाड माथिसम्म देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। 3 लाइन 4 लाइन भएर यहाँ काम गरिराख्नु भएको छ उहाँहरू। आज घाम पनि अत्याधिक मात्रामा लागिरहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ पुरै काम गर्दै हुनुहुन्छ।
उनी बिट राख्नुपर्छ हौ, सजिलो हुन्छ। भाइ पनि।
धेरै माथि
यहाँ धमाधम काम भइरहेछ दर्शक महानुभावहरू। यहाँ हाम्रो प्राविधिक पनि आइसक्दै आउँदै हुनुहुन्छ, प्राविधिक पनि दर्शक महानुभावहरू भन्दै हुनुहुन्छ।
यो लाइन पनि ठिक छ, दुईटा लाइन पुरै कमी कमजोरी छैन है। हाल्दाखेरि बाङ्गो टिङ्गो भएन, अर्कोतिर मिलाइहाल्ने है।
हजुर नमस्कार।
सेवारो, म रणधोज ताम्लिङ लिम्बू, मेरो स्थायी बसोबास ताप्लेजुङ।
हजुर
अस्थायी रूपमा म काठमाडौँ बस्छु।
हजुर,
तर यो तपाईँहरूको धरानलाई चाहिँ अब लगभग नेपालका मान्छेहरूले मात्रै नभनौँ, विश्वको मान्छेहरूले मन पराए। कारण यही हो, श्रम गर्नुहुन्छ तपाईँहरू र हामी पनि म सहित 5जना श्रम गर्न आएको छौँ। आज चाहिँ अब हामी ताप्लेजुङमा बस्ने मान्छे मौसमले गर्दा सकेनौँ, हामी जान्छौँ र भोलि पनि हामी आउँछौँ।
भोलि चाहिँ हुँदैन, पर्सि हुन्छ।
हुन्छ, पर्सि हामी आउँछौँ।
पर्सि 5जना हुनुहुन्छ आज?
5जना छौँ, म सहित 5जना।
5जना तपाईँसँग। अनि कहाँ मुकुमलुङ जानुहुन्छ अहिले?
हजुर, मुकुमलुङ जाँदैनौँ हामी, अब एकछिन आराम गर्न जान्छौँ।
मुकुमलुङ जानुहुन्छ?
यो मौसमले हामीले अलिकति अब यो गाह्रो बनायो कि हामीलाई।
ए एकछिन, ए ए हस्। कुन ठाउँबाट आएको भन्नुभयो?
म ताप्लेजुङदेखि आएको।
ताप्लेजुङदेखि। हजुर, भनेपछि अब तपाईँहरूको 5जनाको टोली हुनुहुन्छ।
हजुर,
श्रम अभियान मेयर साम्पाङले यो चलाउनु भएको श्रम अभियानलाई कसरी लिनु भएको छ?
अब मैले अघि पनि भने चाहिँ यो चाहिँ नेपालले मात्रै मन पराएको कुरा होइन, विश्वले पनि मन पराइसक्यो। मेयर साम्पाङले चलाएको यो अभियान एकदम हामी चाहिँ उहाँको यो अभियानलाई, तपाईँहरूको अभियानलाई हामी समर्थन गर्छौँ। समर्थन गरेरै हामी यहाँ श्रम गर्न आएको पनि हो। त्यति हो सर, धेरै नबोलौँ अब है।
ए हुन्छ, हस् हस्, धन्यवाद। हस् हस्, हजुरको परिचय फेरि बताइदिनु न।
thank you है। ल, मेरो रणधोज ताम्लिङ लिम्बू, मेरो स्थायी बसोबास ताप्लेजुङ। हाल चाहिँ म अस्थायी रूपमा काठमाडौँ बस्छु। तर हामी यो अब धेरै त अब हामी सक्दैनौँ, तर यो जुन मिसन छ हजुरहरूको, यो चाहिँ पुरा गरेर 2-3 दिन कति लाग्छ होला, हामी श्रम गरेर जान्छौँ।
श्रमदानमा आउनुभएको? हजुर, हस्, धन्यवाद।
Thank you है। ल ल ल।
हस् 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 हस्। हजुर दर्शक महानुभावहरू, उहाँ ताप्लेजुङवासी हुनुहुँदो रहेछ। आफ्नो कामले आउनुभएको जम्मा 5जना ग्रुप हुनुहुँदो रहेछ। उहाँहरू पनि श्रमदानमा जुट्नु भएको रहेछ। दर्शक महानुभावहरू, देश विदेशबाट यो अभियानलाई मन पराइएको छ। एकदमै राम्रो चाहिँ अभियान हो भनेर रुचाइएको छ दर्शक महानुभावहरू। यति बेला चाहिँ तलतिर वालको ढलाइ हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ, वालको ढलाइ हुँदैछ। निकै रोचक र उमङ्गको साथ काम भइरहेको छ।
महानुभावहरू, एकदमै भिडभाडका साथ काम चलिरहेको छ। घाम तलापुर भए पनि श्रमदाताहरूको जोस र जाँगर भने उस्तै देखिन्छ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ यो धरान 10 नारायण पथ केही विवादका बावजुद पनि अहिले काम भइरहेको छ। यो देखिएको जुन श्रमदान मोडल छ, विकासको मोडल छ, यसलाई चाहिँ अधिराज्यव्यापी गर्नुपर्छ र यसलाई नीति नै बनाएर जानुपर्छ भन्ने भनाइहरू पनि आइरहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ वरिपरि चारैतिर आज दुईवटा चाहिँ मिक्सर चलाएर यहाँ काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, एकदमै अत्याधिक श्रमदाताहरूको उपस्थिति रहेको छ। आफ्नो आफ्नो काम आफ्नो आफ्नो जिम्मा आफूले पाएको जिम्मेवारी राम्ररी निर्वाह गर्दै हुनुहुन्छ, एकदमै निर्वाह गर्दै हुनुहुन्छ। कामको दौरानमा चोटपटक पनि लाग्न सक्छ। सेफ्टी ब्रिफिङ योभन्दा अगाडि नै भइसकेको छ। दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्स मार्फत जानकारी गराइदिनु होला। पहिलोचोटि यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यहाँहरू समक्ष यो भिडियो राखिरहेको छु। दर्शक महानुभावहरू, एकदमै काम तीव्र गतिमा भइरहेको छ। आफ्नो आफ्नो जिम्मेवारीका कामहरू पनि टन्न भइरहेका छन्। आफ्नो आफ्नो कामहरू छ, आफ्नो आफ्नो किसिमको ड्युटीहरू छ। जो जसलाई जे आउँछ त्यो अनुसारले उहाँहरू चाहिँ लागिराख्नु भएको छ। यहाँ मिक्सरमा प्राय एउटै ग्रुप छ, किन भन्दाखेरि यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि मिक्सरमा चाहिँ प्राय एउटै ग्रुप हुनुहुन्छ, एउटै ग्रुप रहेको देखिन्छ होइन। यता उहाँ हुनुहुन्छ हाम्रो सचेत धराने समूहको अध्यक्ष हुनुहुन्छ, यता मनोज दाई सचिव होला सायद, अनि हाम्रो हर्क दाई पनि देखिरहेको छु मैले। लगायतको चाहिँ यहाँनिर अनुभवी मान्छेहरू हुनुहुन्छ भने यतापट्टिको मिक्सरमा भने चाहिँ सधैँ रहनुहुने हाम्रो भाइको नाम मैले बिर्सेँ, पानी खाँदै हुनुहुन्छ जो भाइ, उहाँ निकै दक्ष हुनुहुन्छ। लगायतको सबैजना हुन्छ। हाम्रो चेलीबेटीहरू पनि बेल्चा हानिराख्नु भएको छ, उहाँहरू प्रायः सधैँ हुनुहुन्छ। सूर्य दाई हुनुहुन्छ, निकै अनुभवी, उहाँ पनि निकै अभियानमा यो श्रम अभियान खटिराख्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, जानकारी गराउन चाहन्छु।
उपमेयरज्यू त पोजिटिभ नै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ मलाई।
एकदमै है, धेरैभन्दा धेरै उपमेयरज्यूले पनि साथ दिइरहनु भएको छ, उहाँले पनि धेरै श्रम गर्नुभएको हलगुरु भनेर चिनिने एकदमै होइन।
हजुर, अत्यन्त अत्यन्त।
अब फेरि हलगुरु भनेर चिनिला त फेरि
होइन, मलाई लाग्छ आउनुहुन्छ, आउनुहुन्छ, यो 83 नसकिने आउनुहुन्छ।
आउनुहुन्छ है। अब यो जनताले चाहिरहेको छ होइन, हलगुरुलाई हामी कहिले हेर्न पाउँछौँ सँगै होइन, श्रम गरेको
त्यो जनताको चाहना निकट भविष्यमा पुरा हुन्छ।
कुरा हुन्छ। के छ त तपाईँहरूको पनि त केही भूमिका होला नि त, तपाईँहरूले पनि हलगुरुलाई मिलाउने
होइन, मेरो त भूमिका 100% छ, तर अब मैले भन्दाखेरि न उपमेयर साहबले सुन्नुहुन्छ न मेयर साहबले सुन्नुहुन्छ होइन। एउटा सानो मान्छे, म त भन्छु नबोले पनि श्रममा उपस्थित हौँ। व्यक्तिगत इगोलाई एक ठाउँमा राखौँ होइन, मेयर साहब उता फर्किँदा यता फर्केर काम चाहिँ गरौँ के
देश र जनताको विकासको लागि चाहिँ नबोले पनि काम चाहिँ गरौँ।
विकासको लागि आफ्नो इगो छोडौँ। नबोले पनि घरमा बुढाबुढी बाजेको हुँदाखेरि पनि घर व्यवहार त चलेको हुन्छ नि होइन, भात पकाइदिने, पस्केर नदिने, आफै पस्केर खाने हुन्छ नि, हो त्यसो पनि गर्नुपर्छ भन्ने लाग्छ।
हो, तपाईँको भनाइ त्यो एकदमै उचित हो।
हजुर,
र पक्कै पनि अब जनताले चाँडै नै मेयर र उपमेयरज्यूलाई सँगसँगै काम गरेको होइन, सहकार्य गरेको हेर्नु पाउनुहुनेछ।
सहकार्य देख्न पाउँ
यो हामीलाई पनि ठुलो चाहना छ होइन।
चाहना।
सो धन्यवाद हजुरलाई। र आज
हस्, धन्यवाद। ल।
Thank you. तपाईँको पेज के
मेरो सञ्जीव तामाङ सर।
सञ्जीव तामाङ सञ्जीव है। Thank you sir.
बोल्नु पाउँदैन।
मिता जाओस् न, के भयो अरे, के हुँदैछ अरे?
पहिले एउटाले खान्थ्यो भने अहिले त
ए होइन, हाम्रो यसो यहाँ श्रमको विषयमा हो क्या,
त्यही त,
विकल्पको मात्रै खोजेको क्या, यो
विकल्प मात्रै
यो रमाइलो कुराकानी भइरहेछ कि, भइराखोस् न।
विकल्प नै हो यहाँ मान्छे त्यसै आएको होइन नि, विकल्प नै हो।
होइन। हाम्रो सन्तानहरू राजाको शासन देखेन नि त, त्यही भएर राजावादी राजा हुनुपर्छ, राजा आउनुपर्छ भन्ने कुरो हो क्या। तर हामी त राज संस्थान भोगियो होइन, सबै कुरो भोगियो नि त।
हजुर।
अनि राजाको शासन कस्तो थियो, अहिलेको शासन कस्तो हामीलाई थाहा छ नि त होइन। त्यही भएर राजा चाहिन्छ, राजा चाहिन्छ भन्छ क्या हाम्रो सन्तान, हाम्रो अहिले युवाहरू चाहिँ त्यो अनुभव त उहाँहरूलाई छैन नि त। त्यो चाहिँ हो भन्नु खोजेको, राजावादी बढ्यो भन्ने छ क्या मान्छेहरू। बढ्नु कारण त्यो त हो नि। अहिलेको व्यवस्था त उहाँ अहिलेको व्यवस्थामा चोरै चोर छ भने देख्यो नि यिनीहरूले, त्यही भएर चाहिँ यसरी बढ्नु कारण हो भन्ने कुरो यहाँ विश्लेषण गर्दैछौँ क्या हामीले।
त्यो बढ्नेवाला त्यो बाध्यतालेहरू चाहिँ किनभनेदेखि विकल्पै नदेखेर क्या।
ए
जुनै काङ्ग्रेस आए पनि त्यही, माओवादी पनि त्यही, एमाले आए पनि त्यही, अब विकल्प के हो त भन्दा त्यही भइहाल्छ कि भन्ने मान्छे त्यो छ।
अब के गर्छु भन्नेलाई गर्नै दिँदैन।
वास्तवमा कुनै गल्तीले त होइन नि, राजा पनि हामीले देखेकै हो नि झन् धरानीमा एउटा हलदारले संसार हल्लाउँथ्यो त्यो बेला, त्यस्तो अवस्था थियो नि त राजा।
अलिकति केही राम्रो काम गर्छु, अब जनताको लागि गर्छु भन्नेलाई खुट्टा तानिहाल्छन्। अनि उनीहरूको जति पनि ठुलो गल्ती भए पनि उनीहरूको संरक्षण मात्रै हुन्छ।
राजा त आउँदै आउँदैन।
तपाईँको एउटा स्टुडेन्ट त पढेर न, एउटा घरमा अलिकति बोल्ने मान्छे या हिँड्ने समाजमा निस्क्यो भने प्रधान त चाहिँ वार्ड सदस्यहरूले, वार्ड अध्यक्षले पनि यो त अन्त अराष्ट्रिय तत्त्व भनेपछि भोलिपल्टै पक्रिहाल्छ, त्यस्तो खतरा हो नि त।
अहिले त झन् अब बोल्न पनि दिन छोडिसकिरहेछ सरकारले।
अहिले त जे पनि बोल्न पाइयो नि त,
हेर्नु न
हो,
त्यस्तो हो नि त।
तपाईँको के अरे अलिकति अब उनीहरूको विरुद्धमा अब उनीहरूले नगर्ने काम गरेकोलाई चाहिँ
होइन, त्यति बेला त अराष्ट्रिय तत्त्व भनेको सकिएको नि। अब म 6-7 मा पढ्दा मलाई चिन्नु हो, मैले यो के हो माले भन्ने साथीले
अनि गर्दाखेरि तपाईँको लगेर थुनिहाल्छ, बोल्न झनै
केपीले
भन्ने के हो माले, त्यो चाहिँ
दिँदैन।
त अहिले त पुरा तानाशाह नि, पुरा गुस्सा त विरोधै गर्नु हुँदैन
मलाई नै थाहा थिएन। 36 सालमा हामीले
अनि अब उनीहरूको खुट्टो, उनीहरू बस्ने खाल्टो त आफै खनेको हो नि त उनीहरूले।
नि, खनिराखेको छ। तर त्यो अब बिस्तारै बिस्तारै जाकिन्छ क्या।
जनताको लागि उनीहरू राम्रो गर्छु भनेर,
84सम्म हेर्नुहोस् न
उनीहरूले जनताको लागि गर्छु भनेर आएको होइन।
तर म चाहिँ पत्याउँदिनँ हाम्रो नेपाली जनता त नि कहिले बदलिने हो त्यो चाहिँ थाहा छैन।
त्यो जनताको लागि राम्रो काम गरौँ न, किन विकल्प चाहियो र हामीलाई? उनीहरूले केही नगरेपछि चाहिँ यस्तो अवस्था आएको हो नि त।
साह्रै चाहिँ
त्यस्तो होइन, भोलि अर्को सामान जस्तो उहाँहरू नेताहरूले गऱ्यो भने हामी उहाँको पछि लागिहाल्छौँ नि।
अनि त्यही त, अनि उहाँहरूले गर्नु त हामीलाई पार्टीसँग सरोकार छैन।
किन हामीलाई पार्टी मतलब भएन, हामीलाई त विकास चाहियो, हामीले काम चाहियो क्या होइन। सहज हुनु पर्यो, केही छैन यार, भेट्न
जसले राम्रो काम गर्छ त्यसको पछि हामी सपोर्ट
अर्को
सकेन
गर्न तयार छौँ।
सामाकै पछि लागिराख्नुपर्छ भन्ने के छ होइन?
छैन नि। उहाँ
उनीहरू निस्क्यो
के छ
जस्तो आओस् न, पार्टीबाट आओस्, उहाँलाई हामी
न,
राम्रो राम्रो
स्वागत गर्छौँ, हामी काममा
उनीहरू
मान्छे चाहियो क्या।
हिँड्छौँ।
जस्तै यस्तै काम गर्ने आओस् होइन, जनतालाई तपाईँको चाहिँ रिझाएर काम गराउन्, जनताको समस्या बुझुन्।
खै उहाँहरू खै खै हेर्नु, वडा अध्यक्ष आउनु भएको छ आज यहाँ छैन नि त होइन।
अनि खोइ
आउनु भएन, 4 को चाहिँ आउनु भएको।
बिचरा चारको धनबहादुर राई आएर यहाँ काम गर्नु ल
ए उहाँ आइराख्नु भएको छ कि चारको आउनु भएको छ, यहाँ
4 बजे
चारको आउनु हेर्नु
ए
आउनुभएको छैन।
न नि यार।
यहाँ आएर काम गर्दा के हुन्छ त? बिग्रिँदैन त, कोही सानो हुँदैन त।
उहाँ उभि मात्रै दिँदा भएको नि, उभि दिँदा मात्रै भयो क्या, कस्तो हौसला हुन्छ हो हाम्रो वडा अध्यक्ष आउनु।
अनि ल है आउनुभयो भन्ने हुन्छ नि त।
खै त यहाँ
पार्टीको पछि मात्रै लागेर के हुन्छ र?
अब लाज लाग्छ कि नि अब
अनि
बाँकीले खबरदारी हो कि यो
लाजाले हो
स्थानीय उसको वडा हो, यो त उहाँको वडा पो त यार
छवि पनि आफै
अनि हो नि
होइन।
बिगार्ने हो क्या, आफूले आफैले बिगार्ने हो।
अनि आफै त बिगार्दा, कहाँ अर्काले बिगार्दैन।
जस्तै हाम्रो उपमेयरज्यूको आफै बिगार्यो नि होइन र?
5 वर्षपछि अरू अब 84मा टिकट पाउनुहुन्छ, टिकट दिन्छ कि दिँदैन हेरौँ न होइन।
प्रतिगामी र के गामी भन्छन्, आफूले काम नगर्ने अरूलाई प्रतिगामी भनेर हुन्छ र?
होइन, एमाले त देला, जनताले दिने दिने
हो त,
त्यही त। अनि
नदिने एमाले त देला, तर जनताले दिनु पर्यो।
जनताले दिने हो नि त।
ए दिने नदिने जनताको हो।
भोलि तपाईँको के अरे आफ्नो ठाउँमा आउँदाखेरि त यो चाहिँ देखाउनु पर्छ कि उनीहरूलाई चाहिँ के गर्न लागि भोट दिने तपाईँहरूलाई भनेर भन्नु सक्दैन, के गर्नु?
उहाँहरूको एजेन्डा
अझ यस्तोमा त श्रमदानमा अगाडि बढेर आएर चाहिँ उ गर्नुपर्ने हो क्या, साथ दिनुपर्ने हो नि त।
आफै भोट दिन्छ जसले पनि।
के लाज भए पो हुन्छ, लाज पसेर आइहाल्छ नि, अलिअलि लाज भए पो होइन।
ल यहाँ चाहिँ बडो रमाइलो कुरा भइरहेको रहेछ होइन, मैले क्यामेरामा कैद गरेँ।
केही न केही लजाउँछन् है, केही न केही लजाउँछन् क्या। अब त
हो नि। अनि
पहिले जस्तो हुँदैन,
लाज त कहाँ हुन्छ, उनीहरूको लाजसम्म
हुनु पनि हुँदैन कि,
जतिसुकै यिनीहरूले गरे
गर्छ क्या,
हुनु पनि हुँदैन।
पनि।
त्यो छँदै छैन नि। उनीहरूको स्कुल नै त्यस्तो हुन्छ क्या सुरुमै।
अब अस्ति गगन आउँदाखेरि देख्नु भएन, उहाँ चाहिँ मलाई चाहिँ मातेको के अरे मतुवाहरू के अरे झन्डा बोकाएर गएर चाहिँ यस्तो गर्दै आएको थियो रेलवेतिर।
होइन,
यस्तै हुन्छ
त्यस्ता त्यस्ता मान्छे अब उनीहरू के अरे लिएर हिँड्छ।
यो देशमा, यस्तै हुन्छ। पार्टी प्रणाली व्यवस्थामा अहिलेसम्म यस्तो राम्रो देखिएन क्या।
उहाँ बाजे चाहिँ नियमित श्रमदाता हुनुहुन्छ है, कहिले पनि छुटाउनुहुन्न। उहाँ डाँडा बजारबाट आउनुहुन्छ। कोकाको फर्स्ट र सेकेन्डमा दुइटैमा काम गर्नुभएको। हाम्रो बाजे चाहिँ धरान 5मा बस्नुहुन्छ, छोराहरूले घर बनाउनु भएको छ अरे, दैनिक श्रमदानमा आउनुहुन्छ।
उत्कृष्ट हाम्रो गङ्गा सर चाहिँ उहाँको एकदम अहम भूमिका उहाँको उहाँले खेल्नुभएको भूमिकाहरू दुईजना जानु अरे होइन।
हस्त दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्थ्यो जानकारी गराइदिनु होला भन्दै यो अहिलेको यो अपडेटबाट बिदा हुन चाहन्छु। नारायण पथ धरान 10 स्थित नारायण पथ ड्रेन निर्माण हुँदैछ। दर्शक महानुभावहरू, यहाँको भिडियो मैले प्रस्तुत गरेको थिएँ, यहाँहरूलाई कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा यदि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु अहिलेको लागि। फेरि अर्को अपडेट लिएर आउने नै छु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।